एक घन्टामा दुई फेरा लाँदैछौँ होइन?
नमस्कार दाजु, नमस्कार।
ए नमस्कार।
अनि बल्ल बोकाइ म चिन्दैछ,
मजाले गाँठे।
कतिको गाह्रो छ त यहाँदेखि तलै लानुपर्छ, कति मिनट लाग्छ तपाईँहरूलाई?
झन्डै आधी घन्टा त लाग्छ नि।
आधी घन्टा लाग्छ है पुग्नु? पुग्नु मात्रै कि पुगेर आउनु
ए छेपारी पटपट हुन्छ नि, आउनु जानु ठ्याक्क आधी घन्टा, दुई टिप गरिन्छ।
है?
एक घन्टामा दुई टिप भनेपछि अब त्यस्तै
दिनभरिमा कति ट्रिप हान्नुहुन्छ तपाईँहरू?
दिनभरिमा कति 13 टिप लाँदैछौँ होइन?
13 14 सुरु दिन त अनि 15 चोटि।
हामीले त 13
सुरु दिन 15 चोटि।
15 चोटि।
15 चोटि। अरू दिन चाहिँ सुरु दिन अलिक नयाँ बल भएर होला होइन?
अहिले त अब बल पनि घट्दै गयो।
कति दिन भयो यहाँनिर बलुवा बोक्नु भएको?
आज त 8 दिन भइसक्यो।
13 चोटि चाहिँ म लाँदैछु।
8 दिन।
8 दिन।
8 दिन भयो।
भनेपछि तल धमाधम काम भइरहेछ होइन?
मजाले।
मजाले। अहिले चाहिँ तपाईँहरूको खाजा खाने समय भएछ, वाल उठाउँदैछन्।
हजुर, पुरा वाल उठाउँदैछन्।
ल, कति नम्बरबाट आउनुभयो तपाईँ?
हाम्रो त 11 नि।
तपाईँ 11बाट। तपाईँको नाम भनिदिनुहोस्।
मेरो त राजन राई हो।
राजन राई। यता तपाईँको नाम भनिदिनुहोस्, कति नम्बरबाट?
11 नम्बर।
कस्तो लागिरहेछ त यहाँनिर बलुवा बोक्दा?
रमाइलो लागिरहेछ साथी।
यो माथिको पनि बोक्नु लानुपर्ने होला होइन?
हजुर।
सबै।
जिउहरू चाहिँ पुरा दुखिरहेछ तर रमाइलो उठेछ।
अनि यो तपाईँको ग्लास त साह्रै राम्रो रहेछ त। यो चाहिँ कसको?
आफैले आइडिया लगाएर
आफ्नै आइडिया होइन? काम गर्नेहरूको आइडिया यस्तै हुन्छ होइन? नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम चाहिँ?
अर्जुन।
कहाँबाट आउनुभयो तपाईँ?
यही 11 नम्बरबाटै हो।
11बाटै है।
हजुर।
कतिको गाह्रो छ त यहाँदेखि?
गाह्रो, एकदम गाह्रै छ नि, अब के गर्नु, सबै साथीभाइ हुनाले गर्दा चाहिँ एकदम राम्रो छ। अब हिँड्दा पनि त्यति बाटो हिँडे जस्तो छैन अहिले, काम गर्दा पनि होइन रमाइलो छ,
रमाइलो भइरहेछ। तर अलिक टाढो भयो होइन?
अलिक टाढो भइदियो।
बाटो पनि अप्ठ्यारो छ नि।
हजुर, बाटो अप्ठ्यारो छ।
किन अनि यता माथिबाटै लानुपर्ने हो अरे त नि तल?
माथिबाट पर्छ यो चाहिँ के अरे सिमट चाहिँ यताबाट लानु, तल्लोमा चाहिने भन्नुभयो सरहरूले, अनि माथिबाट होइन तलबाट लानु भनेर भन्नुभयो।
हजुर हजुर।
अनि आज बिहानभरि चाहिँ तलैबाट बोक्यो, ओह्रालै बाटो बोक्यो।
बिहान कति बजी आउनुहुन्छ?
बिहान 7 बजी।
7 बजे। बेलुका कति बजी जानुहुन्छ?
5 बजी।
खाना चाहिँ कहाँ खानुहुन्छ त?
खाना बेलुकाको घरमै, बिहानको यहीँ अब काम गर्ने ठाउँमा।
ल धन्यवाद तपाईँलाई। हजुरको शुभ नाम?
मेरो नाम कमला राई हो।
कमला राई। कहाँबाट आउनुभयो तपाईँ?
20 नम्बर।
20 नम्बरबाट हुनुहुन्छ, साबुन फ्याक्ट्री आसपासबाट हुनुहुन्छ होइन? कस्तो लागिरहेछ त आज यहाँनिर?
ठिकै छ भाइ, उकालोमा यसो अलिअलि खुट्टा दुख्छ, ठिकै हो। अब काम भनेको त त्यति सजिलो हुन्न है, दुःख गर्नुपर्छ।
दुःख गर्नुपर्छ। अनि मेयर चाहिँ कस्तो लाग्छ धरान?
लाग्छ।
ठिकै है, राम्रै छ।
राम्रै छ, लागिरहेछ।
हस्, धन्यवाद।
हामी त लान्दिनौँ है।
नमस्कार।
नमस्कार।
तपाईँ चाहिँ कति नम्बरबाट आउनुभयो?
विषय हो भाइ।
विषय। तपाईँको शुभ नाम?
मेरो नाम त लीला कुमारी राई।
कस्तो लागिरहेछ अनि यो अलिकति कति उमेर पुग्नुभयो तपाईँ?
म त 45 46 वर्ष पुग्यो।
46 वर्ष।
हजुर।
मजाले भारी बोकिँदैछ
बोक्नु पऱ्यो नि अब भारी, के गर्नु
है। कतिको गाह्रो छ त अनि?
गाह्रो त अब ठिक ठिकै, काम गरेपछि गाह्रो त भइहाल्छ।
छेपारी मात्रै अलिअलि पड्किनु खोज्छ होइन?
गाह्रो त अब त्यतिकै नि, अब उकालो ओह्रालो हिँड्नुपर्छ, अलिअलि दुख्छ।
बाटो अलिक अप्ठ्यारो छ, टाढो भयो होइन? ल धन्यवाद तपाईँलाई। यता तपाईँको नाम?
मेरो हर्कमाया राई।
हर्कमाया राई। तपाईँ चाहिँ कति नम्बरबाट?
बाट चाहिँ अब विषय भन्नु होला
विषय। कति वर्ष पुग्नुभयो?
म त 61 वर्ष।
61?
हजुर।
होइन होला।
हो नि।
अनि
18 साले।
18 साले।
61 वर्ष। अनि
18 सालेले पुगे पनि होला।
61 हो अहिले।
भारी बोक्न सकिन्छ?
अब।
कर लगाएपछि बोक्नु पऱ्यो नि।
ए हामीलाई जिताइदिनुहुन्छ भने
एक बोरा सिमेन्टी बोकिराखेको त अनि के अब,
एक एक बोरा सिमेन्ट बोक्दैछु।
61 वर्षको उमेरमा
हजुर।
एक बोरा सिमेन्टी पुऱ्याइरहेकै छ अनि के अब गलामा।
एक बोरामा 50 केजी हुन्छ, 50 केजी मजाले बोक्नुहुन्छ।
लगिरहेको एउटै नै।
मजाले नबोकी के गर्नु त?
कतिको गाह्रो छ तल पुग्नु? निकै टाढो छ, बिसाउँदै जानुहुन्छ।
टाढै छ, बिसाउँदै जान्छौँ।
कति दिन भयो तपाईँ यहाँ काम गर्नुभएको?
आज 4 दिन।
4 दिन।
4 दिन भयो है। कस्तो रमाइलो पनि होला नि यसरी ग्रुपमा आउनु भएको रहेछ साथीभाइसँग।
ग्रुप भएर त आएको नि, म त पहिला त फर्स्टमा न त रमित हेर्नलाई आएको नि।
ए रमित हेर्नुलाई आउनुभएको, आउँदा आउँदै साथीभाइ भेट भएर काम गर्नु पनि मन पर्यो।
सबैले गर्दा म पनि गर्छु नि भनेको। मेरो बुहारी हो, बुहारीसँग त घुम्नलाई आएको।
ए बुहारीसँग आउनुभयो?
मेरो भाइ बुहारी हो।
ल साह्रै खुसी लाग्यो।
घर त मेरो त कता उँभो हो नि, भोजपुर हो।
कहाँबाट?
म माइत आएको हो म चाहिँ खासमा चाहिँ।
ए धरान घुम्नु आउनुभएको?
हजुर, घुम्नु पाहुना आएको म चाहिँ।
पाहुना?
अनि यहाँ बुहारीहरूले गर्दा म चाहिँ किन बस्नु त भनेर रहरले।
म पनि पाउनै आएको पाहुनाले।
ए पाहुना आउनुभएको,
हजुर, म चाहिँ पाहुना आएको हो। म करले होइन, म चाहिँ रहरले गरेको नि सबै साथीहरूसँग।
रमाइलो लाग्यो।
रमाइलो पनि लाग्यो। अब पैसा मेरो त चिनेको चाहिँ छुइनँ,
अनि मेयर भेट्नुभयो?
अस्ति मैले देखाएन नि शनिबार।
भेट्नुपर्छ होला नि। शनिबार तल चाहिँ देखेको।
अनि भोजपुरतिर चाहिँ के कुरा हुन्छ त धरानको मेयरको बारेमा? हुन्छ कि हुँदैन तपाईँहरूको?
हुन्छ नि, अब हाम्रो पनि यस्तै छ मेयरहरू, हामीले मेयर उठाएकै छौँ, भोट दिएर हामीले पनि जिताएकै छौँ।
उहाँकोले चाहिँ कस्तो काम गर्नुहुन्छ?
यस्तै गर्नुहुन्छ नि, अब स्कुल बनाउनुहुन्छ, अब यस्तै पानीको ट्याङ्की बनाइदिनुहुन्छ, रोड पुऱ्याइदिनु भएको छ हाम्रो पाहाडमा पनि। अब पहिला रोड थिएन, रोड ए
भनेपछि उहाँको मेयरले पनि राम्रै काम गर्दै हुनुहुन्छ होइन, खुसी हुनुहुन्छ?
राम्रै गर्नु, खुसी छौँ। अनि हाम्रो हुन्छ।
ल धन्यवाद तपाईँलाई। हस् नमस्कार।
एकदम नमस्कार।
तपाईँ चाहिँ कति नम्बरबाट हुनुहुन्छ?
म पनि विषय हो।
विषय हो। कतिको गाह्रो छ त अनि भारी बोकाइ?
गाह्रो त परिहाल्छ नि, तर साथी साथीमा अब ठिक ठिकै। अब गाह्रो त पहिला दिन ठिकै भयो, त्यसको भोलि चाहिँ धेरै गाह्रो भयो। हिजोदेखि चाहिँ जिउ मरेछ होइन, अब हाँस्दै खेल्दै अब ठिकै छ, रमाइलो एकदम छ।
हजुर, रमाइलो रमाइलो पनि छ।
अनि
बिहान आउनु हुने रहेछ। अनि के खाना बोकेर आउनुहुन्छ कि यहाँ पकाउनुहुन्छ, के छ?
खाना घरमै पकाएर आउँछौँ।
बिहान है बोकेर आउनुहुन्छ अनि दिनमा खानुहुन्छ।
4 बजी रातमा उठ्यो, खाना पकायो, दाल पकायो, भात पकायो, बोक्यो आयो होइन। अनि यस्तै छ ए भाइ।
धरानेहरूले पानी खानु पर्यो होइन, यसो नगरी भएन त, काम नगरी।
पऱ्यो भएन र छ। म पनि भर्खर भर्खरको नयाँ नौलो परेँ भोजपुरैदेखि।
कहाँबाट आउनुभएको तपाईँ चाहिँ? ए तपाईँ पनि भोजपुरवासी हुनुहुन्छ।
भोजपुरैदेखि आएको म। यहाँ मेरो बसाइ 1 वर्ष हुँदैछ।
एक वर्ष हुँदैछ धरानमा पानीको धेरै समस्या।
रहेछ भन्ने चाहिँ बुझिँदैछ।
भोजपुरमा त गाउँठाउँ होइन, खोला नाला डाँडा काँडा सबैमा बगिबस्छ,
भोजपुरमा त भयो भयो पानी भयो भन्दा पनि जति
आउँछ।
आउँछ।
धरानमा चाहिँ आइज आइज भन्दा पनि छैन,
आइज भनेर बोलाउँदा पनि यत्रो मर्मत गर्नुपर्छ छैन।
पैसा तिर्दा पनि छैन होइन, बिल मात्रै आउँछ, पानी आउँदैन।
बिल भनेको त थोरै उठ्दो रहेछ। त्यस्तै हो भाइ।
धरान आएर पानी पनि किनेर खानुपर्छ भन्ने बुझ्नुभयो।
बल्ल बल्ल मर्ने बेलामा
अझैसम्म किनेर खानु भएको थिएन धरान आएको?
छैन, अहिलेसम्म किनेर खाइएको थिएन।
हजुर
अब 50 वर्षको लगभग पुग्नु आँटियो होइन, त्यतिखेर चाहिँ किनेर खाइँदैछ।
हजुर हजुर।
अब बाँच्नुको लागि खानु पर्यो।
त्यही त, भोजपुरमा भयो भयो भन्दा पनि पानी आउने होइन, यहाँ त किनेर खाँदा पनि छैन।
छैन।
ल गाह्रो।
ल त्यस्तो छ।
हस् हुन्छ। दर्शकवृन्द, यहाँनिर देखिसक्नु भएको छ अहिले चाहिँ यो पकुवा खोलामा खानेपानी फिल्टर बनाउनलाई यहाँबाट बलुवाहरू, यो ब्लकहरू यसरी यहाँबाट बोकेर ओसारिँदैछ, देखिरहनु भएको छ।
यो त मलाई हालिदिनु न, तर नयाँ बलमा है। मैले 5वटा हानेँ।
लु त
अर्को एउटा थप्नु, अब
भाइ अहिले लडा खुट्टा नै सडकमा कपाली लाग्दैन नि।
एउटा थप्नु, पाँचवटा बोक्नु रहेछ। मलाई अगाडि एउटा थपिहाल्नु नि, गइहाल्छ।
भयो। यो दाजु त बिउरा नभएको रहेछ हौ।
दाजु मलाई एउटा थपिहाल्नु नि, गइहाल्छ।
बरु यता समातिदिनु भएको भए हुन्थ्यो नि।
यता त लगाइदिनु ल भाइ।
ए
गर्नु अरे, गर्नु अरे।
कतिवटा हालिदिनु भयो?
5वटा।
गुड। लु 5वटा भन्दा धेरै चाहिँ जन्माइँदैन होला। अब हिँडियो।
ल साह्रै रमाइलो पो हुने रहेछ त यसरी त नि।
रमाइलो भइहाल्छ नि।
यसरी सारा ग्रुपमा हिँड्नु हुने रहेछ।
कहिले रुँदै कहिले मन बुझाउँदै।
गीत पनि आउने रहेछ तपाईँहरूलाई फेरि।
हामी त नि गीत नगाउने त कोही त छौँ न।
ल त गीत गाउँदै हिँड्नुहोस् त।
माथि
टुक्रा टुक्री चाहिँ अलिक माथि अरे कि तल कि चाहिँ तल टुक्रा त आएको छैन होला नि।
टुक्रा चाहिँ कसले ल्याउनु
टुक्रो चाहिँ माथि हामीले त पाँचवटा बोक्यौँ है। आफ्नो
ए मासुले
5 केजी बोकेर आउनुभयो।
पाँच डल्ला।
त्यही त। ए 5 भनेपछि 5 डल्ला भनेपछि एउटामा कति केजी होला लगभग?
2 केजी 3 केजी छ।
3 केजी?
3 केजी जतिको छ होला।
त्यस्तै छ।
5-6 केजी नै पुग्छ। हो नि त। जोखुम क्या हौ?
जोखेर कमजोर हुन्छ यहाँ।
ठुलो लिनु र जोखुमको के हो अनि?
ए ल है
साथीहरू, पहाडमा नुन तेल बोक्दा टेकुवा टेकाको
ल ल है।
बिसौली नै हो त।
टेकुवा नबुझाएन।
ढाकर बोक्नु।
खातबारीमा ढाकर बोकेको, सङ्खुवासभा ढाकर बोकेको उहिले
हामीले पनि ढाकर
ए तपाईँले पनि बोक्नुभयो?
बोके नि भाइ, बोके
खै अनि उमेर हेर्दा त भ्याउनु भयो जस्तो लागेन त, उहाँले चाहिँ भ्याउनु भयो,
होइन हो नि, बोके नि।
मैले त 8 फेरा लगेको फुस्रेको नुन एकचोटि पहिले पन्ध्यामा
म चाहिँ हिलेमा चाहिँ हिले बाटो चाहिँ भेटेँ
हिलेबाट भ्याउनु भयो।
10 पाती मैले फुस्रेबाट यो अस्ति वर्ष गयौँ न, त्यो वर्षको बाटो बोक्थ्यौँ।
मैले सरले हिलेदेखि
फुस्रे भनेको तल
म चाहिँ हिलेसम्म भ्याएँ जे होस्।
2 माना घिउ झारे झर्थ्यो नि, त्यो ढुङ्ग्रोभरि लाँदा मैले पहिले पन्ध्यामा 10 पाती लगेको, त्यहाँदेखि 12 पाती, त्यहाँदेखि चाहिँ सकिनँ।
भोजपुर कति दिनमा पुग्नुहुन्थ्यो नुन बोकेर?
15 दिन 15 दिन बोक्थ्यौँ।
15 दिन लाग्थ्यो?
अनि त्यो 10 पाती नुनमा अनि 6 पाती चामल अनि खाजा अनि आफ्नो ओढ्ने ओछ्याउने होस् बास बस्दै जान्थ्यौँ नि।
जानु जानु।
ल ठिक छ त्यसो भए।
म पन्थे चाहिँ रुई रुई जान्छु।
तपाईँ चाहिँ हिलेबाट कति दिनमा पुग्नुहुन्थ्यो घर?
हामी म त हिले बाटो त भारी बोक्दा आएको त्यस्तै 9-10 दिनै पुऱ्याउँथ्यौँ।
हजुर, 9-10 दिनमा पुऱ्याउनुहुन्थ्यो नुनको भारी।
नुनको अरू भारी पनि बोकी आउँथ्यौँ खातबारी। अनि हिलेबाट
हजुर।
उहिले 15 दिनमा हिँडेको बाटो अहिले चाहिँ गाडीमा एक दिनमै जान्छु, एक दिनभरि पुग्छु।
अहिले त गाडी भयो, धेरै सुविधा छ भाइ यताभन्दा सङ्खुवासभातिर।
ए तपाईँ शङ्खसभाको हो? शङ्खसभा कुन ठाउँ?
सिसुवापट्टि बुढोले यता भगाएर ल्याइहाल्यो, हेर्नु न यहाँनिर भारी बोक्नु पर्यो।
ए ल, ए धरानमा झन् साह्रो भारी बोक्नु पर्यो होइन?
झन् पो भारी बोकायो, सुख पाउँछु कि भनेर झन् दुःख पो लाग्यो हो नि त।
सुख पाउँछु कि भन्ने आशमा बुढोले झन् दुःख।
त्यस बुढालाई बस्दै गर।
त्यो बुढा आओस् न, म त जानेको छु क्या।
बुढा आएपछि यही भारी बोक्नु ल्याउने होला नि त यहाँ खोलामा त्यसरी।
उसलाई बोक्नु लाउँछु नि भाइ, म बोक्दिनँ।
अँ
उसलाई त्यहाँनिर रिस उठिरहेको छ। 3 दिन भयो काममा आएको, खुट्टा दुखिएछ मेरो, बानी हरायो। अब पाहाडमा त बोकिन्थ्यो, धरान आएर बोक्ने
हजुर।
बिहे गर्न मगाइदियो, नानी पाउनु गाह्रो भन्छु त हो नि अब।
बानी छोडेको, अनिदेखि अहिले एकदम गाह्रो। मेरो बुढो मात्रै आओस् न भन्दैछु कि मलाई हेर न भारी बोकाउन लिएर के
ए मनमा नै सम्झिँदै हुनुहुन्छ बुढो मात्रै आओस् न भनेर होइन?
यसलाई ठिक पार्छु भन्दैछु, रिस उठिरहेको छ।
बुढोको तरिका तेल निकाल्ने हो त।
निकाल्छु नि फेरि।
ल।
ल ल ठिक छ।
के गर्नु त, छोराछोरी पाल्नै पर्यो, यसो यसो दुःख पनि आफ्नो गर्नै पर्यो, के बुढोलाई मात्रै भनेर नि नभए त के चाहिँ।
बुढो आएपछि तिमीले त निकालिदिनु पर्यो भारी बोकाएर।
तपाईँ हाँस्नु हाँस्नु है।
बुढोको माया त रहेछ अलिअलि होइन, बुढोको माया पनि लाग्छ अलिअलि होइन।
हजुर बुढोले पनि दुख्ने पर्दैछ।
हामी अहिले पकुवा खोला आइपुगेका छौँ।
ल सानो यता, ठुलो चाहिँ माथि होइन कि कता पऱ्यो?
सेवारो मामा।
सेवारो सेवारो।
ठुलो यहाँ होला। कसरी गर्नुहुन्छ? बिस्तारै।
स्याबास स्याबास।
यसरी त्यो गइन्छ त मान्छे। लु बिसाइहाल्नु है, म बिस्तारै निकाल्छु। फुट्छ कि फुट्दैन?
इँटा जस्तो घोप्ट्याउनु त मिल्दैन होला यो।
अस्ति त हालेर घोप्टाएको फुटेन त हौ।